त्यो त मासु खतरा हाल्नु लागिहाल्यो त। च्वाचे बुङ्गुरको यो मासु चाहिँ
खसीको भन्नु।
खसी किन भन्ने हो र फेरि राम्रो दामी न। So hey guys, welcome back to my YouTube channel. I सोजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै, फेरि पनि new day new vlog. So आज चाहिँ म कहाँ छु भन्दाखेरि अब पछाडि ब्याकग्राउन्ड हेरेर पनि थाहा भइसक्नुभयो होला, हामी चाहिँ जङ्गल साइडतिर आएको छौँ। आज चाहिँ केटाहरू पनि छन् उता दुईजना अगाडि। सो हामी चाहिँ जङ्गलतिर के गर्न आयौँ भन्दाखेरि त्यो चाहिँ एकैछिन पछि थाहा भइहाल्छ। सुरुमा चाहिँ हामी यता पानी पेस लगाएको थियो लास्ट होइन, सुरुमा हामी पानी सानी खाऊँ। अब पानी छ, हामी चाहिँ आउनु त अस्ति पनि आएको थियौँ यता साइडतिर, कतिपयलाई थाहा पनि छ होला धारा। खा बाबु पानी खा, हामी यताबाट पानी सानी भरेर जानुपर्छ, माथितिर पानी पाइन्न, हामी यता माथि माथि डाँडातिर जाने भन्ने हो। सो हामीले चाहिँ अब यो पानी सानी पनि भरिसक्यौँ बोतलमा। अब चाहिँ हामीले यताबाटै हुँदै माथि जानुपर्छ। सुरुमा चाहिँ पहिला हामी जाम। अब कता यताबाट छिर्ने हो केटा हो? ए मिलन, यताबाट छिर्दिउँ होला यार,
नै यताबाट जाऊँ कि
एउटै एउटै त हो त। ल जाऊँ त हामी उतापट्टि, ए बाटो नजाउँ, माथिबाटै सिधै जाऊँ ल। हामी चाहिँ अब यता बिचमा माथि पुगिसक्यौँ, तल ऊ तलदेखि आयौँ हामी।
विनायक चम्क भन्ने
कता यताबाट माथि जाने केटा हो?
विनायक चम्क
हामी यताबाट माथि जाऊँ होला, यताबाटै माथि जाऊँ हेर्नमा।
यहाँनिर बसौँ न, यहाँनिर यार शीतल हावामा।
यहाँनिर बस्ने शीतल छ, बसौँ न त।
शीतल छ नै, शीतल छ।
शीतल त छन् त अब ठाउँ, रुखहरू छन् पुरै यस्तो जङ्गल साइडतिर। जाऊँ न माथिपट्टि बसौँ ल, हामीलाई फेरि टाइम पनि वेस्ट हुन्छ, त्यही भएर टाइमको पनि म्यानेज गर्नुपर्छ नि त। आज हामी फेरि जङ्गल एक्सप्लोर हान्न आएर आएको, जङ्गलमा के कस्तो भइरहेको गतिविधि। अहिले उता माथिपट्टि गएपछि हल्का लाली गुराँस पनि पाइहालिन्छन्।
ए योभन्दा त उतातिर डाँडा पुग्थ्यो त।
जाम जाम न, आइज माथि डाँडा आइहाल्छ अहिले, रोक्न डाँडामाथि कति हाँडा खान हाँडा खान गप्प गला। ल हामी एकचोटि चाहिँ अब यतातिर हल्का आराम गरेर हिँड्नुपर्छ, किनकि लास्ट थाक लाग्यो नि त।
उहाँ लालीगुराँस ए पऱ्यो उहाँ कस्तो दामी यार फलेको रुखभरि यार।
कता खान? ए जाम न, लाली गुराँस छन् कि जङ्गलतिर नि, जाम न। लाली गुराँस भएपछि थकान पनि मेटिहाल्यो। Oh my god, just amazing Lali Guras. हामी चाहिँ लाली गुराँस भेटाइसकेका छौँ सब फाइनली जङ्गल साइडतिर। ए हेर्दा लाली गुराँस सायद देखिन्छ कि देखिन्न मलाई थाहा त भएन। यता तलबाट म एकचोटि तलबाट हान्छु है। यो रुखमा लाली गुराँस छन्। हामी एउटा टिपौँ पहिला सुरुमा लाली गुराँस। खास टिप्नु त अब नपर्ने हो, किनकि अब हाम्रो यो फुलहरूलाई चाहिँ टिप्नुहुन्न। अब जङ्गल साइड हो, त्यतिखेर प्रायः यता घुम्न पनि कोही आउँदैन नि त, त्यही भएर हामीलाई त्यति उ भएन। ए मासम क्यामेरा समातेको छु यसरी। लाली गुराँस, ला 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 लाली गुराँस प्यार से दे रहा हूँ, राख लो मेरी जान। लाली। ल एउटा फुल चाहिँ छ मसँग। अब यता नै हल्का माथि साइड गएपछि जङ्गल साइडतिर गएपछि फुलहरू अरू पनि पाइन्छन्, टन्नहरू। त्यसरी जाम माथि साइडतिर फुल अरू पनि पाइन्छन्। यता रुखमा चाहिँ खासै रहेनछन् कि, हल्का हल्का छन्। यो एउटा फुल पाएँ। ल गाइज, हामी चाहिँ बिचमा जङ्गल जङ्गल साइडतिर पुगिसक्यौँ, तर बाटो चाहिँ लास्टै अप्ठ्यारो छ कि यता। यता काँडा साँडा एकैटा हल्का पछाडि आउँदाखेरि विचार गर्नु है, सट्ट मुखमा जान्छ फेरि काँडाहरू। बाटो पनि फेरि काँडै काँडा। जाम अब उतासम्म कहाँनिर ठिक हुन्छ त्यहाँनिरैबाट हाम्रो ऊ सुरु हुन्छ। हल्का ऊ मैदान जस्तो त आइसक्यो, हा धेरै माथि आइसक्यौँ हामी हाई टपमा। ल हल्का गडा गडा टाइपको आइसक्यो होइन। अब के अरे यबाट छिर्दिउँ है माथि छिरौँ। हामीलाई थाहा छैन हामी कहाँ जान लाग्यौँ भन्ने आफूलाई थाहा छैन। जहाँनिर रोक्यौँ त्यहीँ हामीलाई थाहा हुन्छ आफूलाई न। अहिले हामी कहाँ जान लाग्यौँ हामीलाई थाहा छैन। ल हामी चाहिँ अब यता जङ्गल जङ्गल साइडतिर आइसकेको छौँ। न बाटो छ न यतातिर न, त्यो बाटै छैन खासै न। त्यही पनि हामी बिच बिचबाट ए काँडा काँडा बिजिरहेको छ, बिच बिचबाट छिरेर जानुपर्छ। यो लट्ठीले डिस्टर्ब गरिरहेको कि समात्ने जस्तो पनि भइरहेन, लट्ठी पनि चाहिरह। कहाँ आयौँ कहाँ आयौँ यार हामी। So perfect. अब चाहिँ हामीले हल्का मान्छे हिँड्ने जस्तो बाटो भेटाइसकेका छौँ कि। अघि चाहिँ हामी पुरै जङ्गल जङ्गलबाट आएको थियौँ। यो चाहिँ अहिले मेन रोड हाम्रो मध्यपहाडी राजमार्गभित्र आइसकेका छौँ हामी। अब ठिक छ, अब यताबाट जाऊँ। हामीले फेरि आफ्नो डेस्टिनेसन भेटा छैनौँ, कहाँ बस्ने भन्ने हामीलाई थाहा पनि छैन। जहाँ अब ठिक छ हल्का बाटो त्यहीँ बस्नुपर्छ। कोही छैन फेरि मान्छेहरू, उता केटाहरू छन् पछाडि। हामीले फेरि बाँस नै हल्का निगालो काट्नु लागौँ र दुईवटा काठ हल्का लामो हुन्छ नि, ट्याक्क लगाएर
ठ्याक्क चार काम ठिक हुन्छ यति। अरे उयो
यसो ओमा राखेर काटे
हो, त्यो गाँठेमा हान्नु प्याट्ट भात।
हो। ल ठिक छ, ठिक छ, ल भाँच्यो, ल ल ल चारवटा समात्त गइहाल्यो। यो चाहिँ के हुन्छ भने हामीले स्ट्यान्ड बनाउन सजिलो हुन्छ कि, हामीले मासु ल्याएको छौँ कि ब्यागमा बुङ्गुरको, अनि त्यसलाई चाहिँ रोस्ट बनाएर खानको लागि यसलाई चाहिँ स्ट्यान्ड बनाउन चाहिन्छ। हामी बाँसको स्ट्यान्ड बनाउँछौँ साइड साइडमा, झिर पनि छन् हामीसँग छन् त, यसलाई स्ट्यान्ड बनाएपछि झन् बवाल हुन्छ, त्यही गर्ने हो स्ट्यान्डमा हालेर। लगाइ हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ। हामीले कहाँ आउने भन्दाखेरि अघि हामी आएको ठाउँमा हामी चाहिँ अब यतातिर बस्नुपर्छ, यतातिर हल्का बनाउनुपर्छ, रुखसुख छन् यतातिर, शीतल पनि छ। सो अब यतातिर केही गरौँ होला। यता पहिला हल्का ऊ बनाउनुपर्छ सुरुमा हामीले चाहिँ पहिला गोलो त्यो आगो लाग्न सक्छ नि त, पुरै खडै खड छ यतातिर। सुरुमा आगो नलागोस् भनेर सुरुमा हल्का गोलो टाइपको त्यो उसले काटेर बनाएर त्यो स्ट्यान्ड राख्नुपर्छ मस्तसँग। सो सुरुमा चाहिँ हामी पहिला यस्तो काटौँ, त्यसभन्दा पछि बाँकी गरौँला। ऊ त्यो चाहिँ उतातिर पुरै काटिरह, त्यो चाहिँ हल्का ऊ चाहियो कि खन्ने जस्तो बनाउनु लगाएको थियो। यहाँनिर बनाउनुपर्छ गोलो, पहिला यहाँनिर आगो बाल्ने जस्तो बनाउनुपर्छ। हामीसँग मासु छ ब्यागमा, मासु झिरमा हालेर त्यसभन्दा पछि पर्दैन, पर्दैन खन्न खन् यता यता खाने चार चार एङ्गलमा।
आज मिल्ने यसरी
हेर त रोपाइँबाट आएछ पुरै ऊ खन्न राख।
बाल्न खोज्नुपर्छ।
ल मिलनले खन्छ। ल ऊ गर्नु पर्दैन केटा यार, खन्नु पर्दैन कि छोडिदे, आगो लाग्दैन यार, लाग्दैन के, किनकि हामी छौँ नि त अहिले।
ए नै यार
के यस्तो गरिदिउँ, यो थोरै बोतलमा पानी छ नि, वरिपरि पानी फालिदिउँ ल पछि।
नै अहिले होइन नि, पानी फाल्ने होइन क्या। फर्स्टमा यस्तो गरिदिउँ न, धेरै होइन क्या, यो त भित्रको जलिहाल्छ होइन।
हो यस्तै
समथिङ हामीले यति चाहियो हो क्या, यो भाग छ नि यति, यो भाग भयो नि यति यति भाग, यति यति गरिदियो भने पछि हामी यहाँ त ढुङ्गा पनि राख्न सक्यौँ हो
यति यति हो, यति यति यस्तो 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 बनाइदिउँ क्या।
ल त ल ल ल त्यही गरौँ।
किन। त्यो यो भित्रको खन्नु पर्दैन क्या, हामीले साइड साइडको मात्रै हो क्या, समथिङ एक एक बिचको टाइपको क्या, हो किन मिलन?
पहिला सुरुमा यस्तो यस्तो कट हानेर त्यसभन्दा त्यतिको भए पुगिहाल्छ हामीलाई, धेरै नगरौँ होला।
त्यही भन्नु
पहिला उ गरौँ, नक्सा हान नि तिमी नक्सा,
बालेनको घरको नक्सा तपाईँसँग हुन्छ कि मसँग हुन्छ?
घरको नक्सा त तँसँगै हुन्छ।
नै नै कोसँग?
यस्तो यो घाँस काटिरहेको छु कि अहिले मैले चाहिँ यो, किनकि खुकुरीले खुडा
दौरा कहाँ
ए खुट्टा लागेको, अहिले हामीले फेरि दाउरा खोज्न पनि जानु छ क्या हामीले।
त्यति गर्नु पर्दैन, त्यो भयो। अब त याल बना न, याल बना,
यता यता फेरि याल बनाउने हो ए कसको, यति भयो भने इनफ हुन्छ होला यार हामीलाई।
हल्का चाकले बनाएन
साइलेन्ट जङ्गल एक्सप्लोर हान्नुपर्छ के कुन दिन।
हेर नि।
सो हामीले चाहिँ ट्याक्क लगाएर यो हामीले चाहिँ यो डेकोरेसन हानिसकेका छौँ। हामीले यो पुरै गोलो बनाइसक्यौँ, किनकि यता पुरै भुसहरू हुन्छ कि यो पुरै यो झाडी जस्तो पुरै आगो लाग्ने सम्भावना हुन्छ नि त। त्यही भएर हामीले चाहिँ पुरै यो काटेर हामीले यो क्रस एङ्गलमा बनाइसकेका छौँ। बिचमा यस्तो पुरै वरिपरि यहाँनिर आगो बालिन्छ चट्ट पारामा, आगो सागो बालेर मासु पहिला केटा यस्तो खम्बा ठोकेर पहिला ट्याक्क, अनि त्यसभन्दा पछि चाहिँ मासुको पिस त्यसमा बिचमा टङ्ग्याइन्छ। त्यस पछाडि तलबाट आगो बाल्नुको लागि दाउरा खाने यति धेरै यता, त्यसभन्दा चाहिँ बाटौँला।
ए बिचरा हिमाल त्यो हुन्न यता
लगाए हामी चाहिँ अब आगो बाल्ने तयारीमा लागिसकेका छौँ। सुरुमा चाहिँ हामीले आगो बाल्नुपर्ने हुन्छ, किनकि आगो त हाम्रो
आगो बिना काम छैन।
आगो बिना कामै छैन कि जङ्गल साइडतिर। सुरुमा आगो त जल्नु त जलिहाल्छ, किनकि यो जङ्गल साइड हो, यता फेरि यस्तो हुन्छ नि चिजहरू मेटेरियल्स बहुत हुन्छन् कि 2 सेकेन्डमा आगो बल्छ अहिले, 2 सेकेन्डमा। अहिले केही नपाए चाहिँ म कहाँ के लिएर आउँछु। यो खड छ नि त, यो पुरै जलिहाल्छ अहिले।
जल्दी गयो यार। ओ महा
ए भोसडी के जलिहाल्छ यो,
ऊ त्यो हाल्न, त्यो माथिको झाल छ नि झाल, हो त्यो हाल्दे, त्यो हाल्दे, हो त्यो हाल्दे।
यो नहाल मेरो अहिले। ल आगो बलिहाल्छ कि मलाई थाहा छ। आइएम
त्यति पर हाल्नु पर्दैन बा। ओ मा यहाँनिर हाल के भइहाल्छ।
त्यति हाल्ने होइन क्या कान्छा,
बाँस छँदैछ त हामीसँग।
नै एउटा यहाँनिर हाल, एउटा यहाँनिर हाल, ठ्याक्क।
बाँस लिएर आयो कि बाँस ला
त्यो खोप्नु पर्दैन यार, त्यो ठोकेको गइहाल्छ होला त।
ठोक्न राजा, ठोक्यो भने भइहाल्छ कि। अब यता चाहिँ आगो बल्ने तयारीमा लागिसकेको छ, उता हिमालले ठोकिरहेको कि, यो ठोक्न चाहिँ हल्का रित्तो लागिरहेको पहिल्यैदेखि।
बचपनदेखि ठोकिरहेको मान्छे हो।
मजाले बालिरह। अनि यता अर्को खाप ठोकिन्छ। यो
यसको एउटा बच्चा थियो त है तलको मोटो
के पर्दैन, हामीसँग दौरा टन्न छन् कि जति पनि छन् दौरा हामीलाई लेक साइडतिर दौरा पाइ पनि हालिन्छ नि त। लेक साइड हो यो चाहिँ, लेक साइडको झिलिमिली आँखा मेरो तिरमिरी फुल पारी फुल धेरै। यता बाल्दिउँ आगो भए दौरा जति हाल्यो पनि फरक पर्दैन। केटा ठोकिरहन्, मिलन यस्तो ठोकिराख्यो। ओ आ ओ ए आ आ आ।
भाँचीको उल्टो किन ठोकिरह?
हामीले चाहिँ लगभग आगो चाहिँ यत्रो बलिसक्यो है। पहिला चाहिँ यसलाई राम्रोसँग आगोको फिल्का पार्न दिनुपर्छ क्या। यसमा फिल्का पारेपछि पछि बबाल हुन्छ आगो। अहिले यति बालौँ। यता हामीले लट्ठी भाँच्ने कार्यक्रम भइरह स्ट्यान्डको लागि, स्ट्यान्ड किनकि स्ट्यान्ड अरू छैन फेरि यता के गर्ने, त्यसको स्ट्यान्ड बनाउनु पर्छ। तिखिलो बना भाइ, तिखिलो, एकदम तिखिलो हुनु पऱ्यो त्यो। तिखिलो भएपछि हो ल भइहाल्यो, त्यति भए भइहाल्यो। हातले ख्याप्प खोपे पनि जान्छ कि जस्तो लाग्यो। मजाको आगो भइरह यार। लगायत केटाहरूले चाहिँ पुरै स्ट्यान्ड यस्तो बनाइसकेका छन् कि पुरै व्यवस्था होइन।
नयाँ टी सर्ट त लगाउनु यार, पुरानो टी सर्टै लगाउनु।
म चाहिँ यता बसिरहेको छु, एकचोटि हेरिरहेको छु यिनीहरू ट्याक्क लगाएर पुरै होइन स्ट्यान्ड बनाएर बबाल भइरह।
त्यसै हिँडे काम के पर्दैन, मैले हाल्दा
अरू हाम्रो सामान चाहिँ मालहरू मासु माथि छ अहिले पोलिथिनमा छ, अहिले हामी हाल्छौँ।
नै त्यति नै, त्यो त चाहियो त हामीलाई डेकोरेसनमा।
सुरुमा चाहिँ दाउरा चाहिनेछ हामीलाई, दाउरा भएपछि किनकि पुरा मौसम पनि अहिले बबाल भइसक्यो कि माथि आकाश पुरै बादल सादल लागेको थियो, अघि घाम लागिरहेको थियो, अहिले बादलले गरेर पुरै हल्का यस्तो हुन्छ साँझ साँझ परे जस्तो पुरै बबाल भइरह। यस्तो भइरह्यो बहुत मजा हुन्थ्यो। सायद अब घाम त नपर्ला जस्तो लागिसक्यो आकाशमा हेर्दाखेरि।
आइज दौरा
केटा यति मोटा मोटा दाउरा ल्यायो, यति मोटा गिल्टा, यति मोटा लट्ठीका गिल्टा ल्यायो, मासु पोलेर लियम हान्नुपर्छ। लगाए हाम्रो चाहिँ सामानहरू पुरै यत्तिकै छ। यतातिर चाहिँ गिटार सितार पनि छ, उता सबै छ। सुरुमा चाहिँ हामीले हल्का दाउरा ल्याउन जानु पर्यो। केटाहरू दाउरा ल्याउन गइसकेका छन्, म पनि यता यता हल्का दाउरा खोज्छु सुरुमा चाहिँ, किनकि दाउरा चाहिँ हामीले चाहिन्छ। सानो सानो भए पनि इनफ हुन्छ, हामीले धेरै ठुलो चाहिँदैन। यता यता हेरेपछि जो पाए त्यही काटिहाल्नुपर्छ। यतातिर छ कि हेर्नुपर्छ, पुरै काँडै काँडा छन् माक्सम यतातिर त। यति भए पनि इनफ हुन्छ कि हामीले। काँडा पुरै काँडाले बिजिएर आज पुरै हालत खराब भएको मेरो। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। च्यानलमा नहुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब चाहिँ म केटाहरू आउन्जेलसम्म हल्का आगो बाल्छु। यति दाउराले यति आगो बाल्नु पऱ्यो सुरुमा, त्यसभन्दा पछि केटाहरूले दाउरा ल्याएर आइसक्यो भने यति धेरै दाउरा ल्याएन, यति भए हामीलाई इनफ हुन्छ। ऊ यता पनि छ हल्का फोन भाइ।
एक बारी त होला यार, त्यसरी नै
ओ my God, यसले त कति ल्याइदियो। ऊ मा इनफ, यति धेरै ल इनफ ल्याइदियो यसले।
क्या दामी छ नि फेरि सेक्सी दौरा।
यति भयो भने हामीलाई इनफ हुन्छ दाउरा।
आएको फोन यार नवीन हाल्नु
फोन फो भाइ, स्ट्रगल गर्न हल्का। म त यता बसेर अहिले मासु झिरमा हाल्छु म। लगाए मेरो पुरै हातमा खाने यो पुरै केले उस्सिएर यस्तो पुरै भइदियो कि। हाम्रो चाहिँ यता मासु छ, यो पुरै उसको मासु हो क्या यो। के को राजा? चुवाचेको मासु हो, यो बुङ्गुरको मासु हो। नभनौँ यता धेरै भन्नुहुन्न, कोही सुन्न सक्छ यता गाउँघरका मान्छेहरू।
राइट,
त्यही भएर चाहिँ हामी एकचोटि वेटिङमा छौँ। आगो बालिरह नि, यसको वेटिङमा बसिरहेको छु म चाहिँ। यो आगो राम्रोसित जलेपछि त्यसभन्दा पछि त्यसको माथि झिर हालेर माथि चाहिँ लगाउनुपर्छ राम्रोसँग। आगो बल्ने बल्ने तयारीमा भइरह, हल्का हल्का बलिसक्यो। दाउरा जल्न हल्का टाइम लाग्छ नि त।
यो त भाँचिने टाइम लाग्ने कि यार।
मजाले दाउरा जलाएर पुरै झिर दुईवटा झिरमा हालेर पछिसम्म तार्न लाउनुपर्छ त्यसमा मजाले झोल झडुन्जेलसम्म। एरिया अघि कस्तो थियो अहिले कस्तो भइदियो पुरै रुखसुख केटाहरूले हल्का हाँगासाँगा काटेर होइन, काट्ने त होइन अब त्यही पनि चाहियो। त्यसमा चाहिँ जलायो भने अहिले एक राउन्ड जलाउनुपर्छ। कोइलामा मात्रै बनाउने हो कि मासु चाहिँ हामीले। आगोमा बलाएपछि कालो हुन्छ, त्यही भएर ठिक हुन्न। रातो बनाउने टाइममा पुरै घरबाट हामीले मसला मिक्स गरेर ल्याएको थिएँ मैले यस्तो। ल गाइस, हामीले यस्तो झिलमा छाला नराखौँ, यो झिरमा यस्तो मासु हालिसकेका छौँ।
नै यार छाला त यस्तै गराउने यार, छाला त नराख्ने यार।
यति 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 हाल्ने हो केटा, यति यति दुई दुई, ल एउटालाई दुई दुई, एउटा पिस अरू हालेपछि दुई दुई भाग पर्छ। ल ठिक छ, दुईवटा खानु अरू त्यहाँ हालौँ। यति मस्तसँग बनाउनुपर्छ। त्यो आगो बलिरह, आगो माथि हालेर ल्याउनुपर्छ क्या।
आगो जाने
यो चुवाचे बुङ्गुरको यो मासु चाहिँ हिजो खसी किन भन्ने हो र, हामी जे को त्यही भन्ने हो।
खसीको भन्नु
मासु मासु मजा आउने।
खान्छौँ त हामी, अरू पो खान्न त, हामी त बुङ्गुर खाइहाल्छौँ नि।
चाचे, I love चाचे।
चुवाचे केटाहरू अरू तयारीमा लागिरहन्। आगो जलिसक्यो, अब एक पिस थपेर यसमा आगोमा हाल्छु मैले। मैले चाहिँ यस्तो खतरा सेप दिइरहेको छु कि यो मासुको।
यो सेकेन्ड राउन्डको लागि त
सेकेन्ड राउन्डको लागि बरु एक राउन्ड बनाउँला। ल हिमाल गर त।
हो, यति होस् क्या,
यस्तो यत्तिको भयो भने बवाल हुन्छ। ल इनफ हुन्छ माथिबाट तार्दै अहिले
यसले धेरै लाग्यो नमिल्नेमा एकै ठाउँमा
के हुन्न के हुन्न, इनफ हुन्छ, इनफ हुन्छ हिमाल, के हुन्न।
एकै ठाउँमा छ क्या।
यतिको नि बवाल भइहाल्छ। यो आगो हल्का उ भइरहेको यार, आँखामा दुःख लागिरहेको मेरो। ल आगो बलिसक्यो, माथिबाट यसरी पुरा यो छ नि, बिस्तारै हाले
दाउरा हाल्दै सक्छ।
यिनीहरू दौरा छ त।
पोलिन्छ, किनकि मासु उसिया मासु हामीले हल्का उ भइहाल्छ, ठिक हुन्छ, केही हुन्न। हिमालको फेरि यता छुट्टै छ क्या यो। ऊ त्यहाँनिर एउटा पिस परेको थियो त, कसले कहाँ फाल्यो?
मैले त्यहाँ उता राखिदिनु धोएर।
धोएर राख ल, ठिक छ। यो पिस के हो फेरि यस्तो? यो केटाहरू दाउरा राम्रै त हाल है, अर्को झिर भए हुन्थ्यो कि के होइन?
अर्को दुई तिनवटा धिरो है, म लिएर आउँछु भन्छ त्यो त।
एउटा एउटा एउटा
ठिक छ ठिक छ, यति भए इनफ हुन्छ हामीलाई। दुईवटा झिर छन्, भइहाल्छ हामीलाई, यति भए पुग्छ क्या हामीलाई मस्तसँग। कोही छैन जङ्गलमा। हिमाल फेरि यता छुट्टै पल्ला।
हिँडमा थोरै भए त्यसमा धेरै धेरै भयो।
त्योमा अहिले रोक, अहिले आफै जल्छ कि त्यो पुरै मासु हुन्छ नि पुरै, त्योबाट बोसो झर्न सुरु हुन्छ। ल हिमालले फर्स्ट बनाएको थियो होइन, ल टेस्ट फर, काट्दै काट काट्न, ए माक्स बिस्तारै काट बिस्तारै काट,
त्यो आले मलाई ल्याएर
ल काट्न, यसको काट्न, ए मा ल फर्स्ट त्यो ट्राई गरौँ है।
त्यसलाई दुइटा हाट त्यसलाई पनि ल्याऊ।
ठिक छ होइन? खानको लागि बुङ्गुरको मासु बहुत मिठो लाग्छ कि मलाई त्यहाँ।
ओइल छैन, तेल छ कि ल्यायो?
तेल छ न मजाले उ गर्न दे यार, बोसो झर्न दे त्यसको।
मेरो ऊ कहाँ गयो है?
ल मासु पोलिरहेको छ उता, रातो भइरह, मजा आउँछ नि त यस्तो हुन्छ नि नाइटमा, नाइट भन्छु कि डेमा केटाहरूसँग। आगो कसरी बलिरहेको मासु माथिबाट।
म चाहिँ अर्को भयो कि हल्का होचो भए मात्रै मजा आउँछ क्या।
के छैन, ठिक छ ठिक छ, यति आरामसित खामलाई के नै छ र।
आरामसँग खाऊँ।
पोलिरह, यताबाट बिस्तारै घुमाउँदै रहनुपर्छ, पछि तेल झरिरह कि मजासँग तेल त्योबाट मासुबाट तेल झरेपछि त आगो दन्किहाल्छ फेरि, राम्रो दामी न। उता चपस्टिक बनाइरहेको त्यसले सिन्का, हामीले बडो कटोरा पनि ल्याएका छौँ, कटोरा पनि भइहाल्छ। ओ हिमाल, उयो बोतल छ नि, यसलाई पनि काट्दैन यार, किनकि त्यसमा ऊ डिउ हालेर खानुहुन्छ अहिले।
अहिले काट्नु।
पुरै आगोले हुमा त यार लास्ट तातो भइसक्यो मलाई त।
फर्कान मासु
चपस्टिक बनाइरहेको त्यसले चाहिँ, हामीले चाहिँ यता पोलिरहेछौँ। अरू चाहिँ अब
तिमीहरूलाई पनि बनाउनु पर्ने त।
आइफोन, अरू चाहिँ केही छैन। डिउ चाहिँ एउटा मात्रै ल्याएको छौँ हामीले, लो बजेट हाई क्याम्पमा हो हामी चाहिँ आएको। यता दुईजना कागती पनि छ, कागती पनि हाल्नुपर्छ डिउमा अहिले। अनि अरू चाहिँ केही छैन। मोबाइल यता राखौँ यार, कोही आएर टप्काइदिएर। ए मा राष्ट्रिय स्वतन्त्र पार्टीको ऊ आएर रहेछ यार यता। एकचोटि भोट घन्टीमा हालौँ सबैले। यसको ट्याक्क लगाएर काटिराख यसले, कस्तो अर्कै अर्कै तरिकाले काटिदियो यार, सिरिङ हुने गरेर। ले लो भाइ पुदिना। ठिक छ ठिक छ, ल यतिको काट्नु भने ठिकै हो। माटो साटो फरक पर्दैन क्या हामीलाई अहिले, जङ्गलीको युगमा बाँचिरह।
जङ्गली हो हामी, जङ्गली।
त्यसको माथि हाल्ने र लेमन अहिले हाल न जाँदा लेमन हालेर मस्त। ल ठिक छ, लाग्न भाइ, हाल हाल मस्तसँग हाल। पिर्चिन त किन भने यो पनि निचोर्दा पनि हुन्छ, त्यो पनि
हामीले टाइम टाइममा भन्दा पनि दुई तिनवटा सँगै निचोडी राम्रो हुन्छ।
अर्को निचोरेर हालेपछि पुरै हल्का यसको ऊ चाहिँ फ्लेभर बहुत मजा आउँछ। त्यसको बिचको भाग यता देऊ त, म खान्थेँ। बिचको भाग यता देऊ त।
तिन गेडा खान मैले त्यति बनाएको छैन।
तिन छैनन्, दुईवटा खान, दुईवटा भएपछि यता देऊ, यो खान्छु बरु म।
अर्को कहाँ गयो त? तैँले राखेँ।
माछाको पानी पो खाएको छैन अब
खै
पानी पो खेरेछ।
ल भइहाल्यो, रोस्ट भइहाल्यो।
लगाइ चाहिँ हाम्रो चाहिँ अब मासु पाकिसकेको छ। सुरुमा पाकेको थियो, हामीले एक एक पिस गरेर सानो झिरमा हालेका थियौँ, त्यो चाहिँ टेस्ट गरिहाल्यौँ। नुन पनि छ यार, यता नुन कम छ भनेपछि नुन पनि लिएर आएको थिएँ मैले। हेर त यो गिलास भइहाल्यो, उतापट्टि होला हेर त। ए त्यो झन्डा पनि रहेछ स्वतन्त्र, उस के नगरे झन्डा, झन्डा के नगरे, घन्टीको झन्डा हाम्रो, जय घन्टी जय घन्टी।
केही गर्ने होइन। पार्टी जय घन्टी।
हो नुन पनि छ, नुन पनि लिएर आएको थिएँ कि मैले, किनकि नुन पछि कम हुनसक्छ भनेर। त्यसको माथि माथि छ नि हल्का हल्का छरिदियो है। पुरै हेर न कस्तो बेटा,
एकचोटि चिर हुन्छ अरे मुमा हाल्यो भने।
के हुन्न मजा आउँछ झन्। थोरै थोरै हाल है, ए हाल्दै माथिबाट ऊ हाल्दै गर्ने हो र काक्ती हाल्दै। ल ल हालौँ त राजा, नुन छर्के त धेरै नहाल, ए धेरै नहाल्न,
म हाल्छु।
भयो भयो ठिकै छ।
धेरै नहाल, भयो भयो, यता नहालेस् अब, यता नहाल्न, ओए
भयो
यता नहाल्न, बरु यता यता हाल, यता यता यो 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 योमा पनि हाल, धेरै नहाल, हल्का हल्का हाल। त्यो त मासु खतरा हाल्नु लागिहालिस् त, चाइनिज सेप जस्तो गरे। ल खै या 3 महिना ए एमा गाई
ओएमा
के गर्नु
के गरे कि भाइले।
यसले मासुलाई फाल्यो भने मुटुलाई फाल्यो क्या हाम्रो।
अँ काक्ती हालौँ, यति भयो त इनफ हुन्छ क्या हामीलाई यार।
यसलाई उ गर त एकचोटि, ऊ राउन्ड गर त।
भयोमा भयो यति धेरै नुनमा मर्न त
ए धेरै नहाल्न राजा, नुनै नुन हालिदिए।
जङ्गलमा हिँड्नुपर्छ मुझे होइन।
पानी छ त खालास त भाइ, किन चिन्ता गरेको? यस्तो हाम्रो चाहिँ हामीले फर्स्ट टाइम होला यार, हामी यसरी जङ्गलमा आएर मासु बोलेर खान। खाउन खाऊ एकचोटि। लास्ट एकदम रमाइलो भइरह। अब चाहिँ मौसम पनि हल्का बबाल छ, एकदम रमाइलो भइरह, त्यस्तो हामीलाई केही नै छैन।
यसमा त नुन हाल्नुपर्छ अरे।
नुन हालेर हालौँ त,
नै त्यो यो खानु त हालेकै
मिलेन त खान्नै नै, छोडिदियो नखानु त।
अरू छैन छोड।
हामी दुई खाने मिलन उता पानी झुल्काउने बस्ने कि उता।
लास्ट ढुकल पनि आइरह। हामी चाहिँ कहाँ आऊँ भन्दाखेरि एकचोटि म लोकेसन देखाउँछु। ठाउँ पनि बबाल छ कि, हामी जो पायो त्यस ठाउँमा आउँदै आउँदैनौँ, यो चाहिँ थाहा होला अब कसैलाई। माथि चाहिँ हाम्रो हिल पार ऊ त्यो माथि डाँडा भइहाल्यो अर्को। ल गाइस, मैले चाहिँ अब मेरो उता थाइल्यान्डबाट गिलास मगाएको थिएँ कि, पानी खान लागेको छु गिलासमा। लेक साइडको पानी हो, लास्ट मिठो छ कि पानी पनि, यहाँ चिनी हाले हाले जस्तो छ। गिलास छैन त अब फेरि काटेर बनाइदिएँ मैले अहिले। ऊ पोलिरह, अब यो चाहिँ लास्ट राउन्ड पोलिरह कान्छाले, यति पोलेपछि त्यसपछि सकिन्छ। ल अर्को ऊ पनि छिडा पनि पोलेर ल्याइसके। सबै एउटै ठाउँमा हाल्यो भने फरक पर्दैन होला,
म त चुची चुची होला।
म पनि त्यस्तो त्यो छाला टाइपमा मलाई छाला छाला र बोसो
जस्तो टाइममा भए पनि ल्याउनु त टन्न ल्यायो न। एक पिस एक झिर अगाडि हामीले खाइहाल्यौँ थोरै। अब नेक्स्ट राउन्ड हो यो, मजाले पोल केटा के त्यो आगो अहिले निमाइदिनुपर्छ यार जसरी पनि होइन, निम्दो त निमिहाल्छ, त्यही पनि अब यसो साइड माटो फालिदिनुपर्छ अहिले, किनकि आगो फेरि जङ्गल साइड हो, हावाहुरी लागेर यताउता छिटपटिएपछि पुरै आगै पुरै जङ्गलै सघाप होला फेरि।
माटो हाल्दैन
भोलि बिहान को आएको थिएँ भन्दाखेरि नै केटाहरू भलगराला आएको थिए, यिनीहरूले सायद उ गरे बाहा बाहा त्यो। ल ल ल ऊ यो खस्या ल भइहाल्यो, के हुन्न त्यो, हिसाब गर न, हिसाब गर न कसकोमा कति पिस गयो कि
आफ्नै पारामा
क्यालकुलेटर हान्छ।
क्यालकुलेटर हान के यार, हिसाब त गर्नु पऱ्यो हो कि नै। यता डिउ पनि छ, बट डिउ गिलासमा हाल्यो भने एउटा यत्रो डिउ। ल मासु हामीले भइसक्यो। ल मिलन यो समात, यो मेरो भाग चाहिँ। अब चाहिँ हामी मासु खान्छौँ। नुन सबै सकियो र राजा? चपस्टिकले
छाला हाल्नु म खाने अर्को छैन
भयो भयो भाइ, छाला ठिक छ, म नै मै खाने। खको खा,
खाएँ मैले
गिलास
मासु मासु मात्रै के बोसो पनि
गिलास निकाल्नु।
मेरो आफ्नो गिलासमा खान्छु है।
रक्सी हाल्ने स्टाइलमा
बिस्तारै राख्नु खस्ला फेरि। ए
दुई तिनवटा बुत्त फाल्नै पऱ्यो।
मासु चाहिँ लास्टै चाम्रो रहेछ कि, त्यही पनि चबाई चबाई खानु परिरह। केटाहरू हेर 24 डिग्री खाइरह। अमेरिकन होइन नि त। ए वान्स मोर
दुई दुईवटा पिस एकैचोटि।
दुई खाने गिलास।
चाइनिज कस्तो खाँदैन 26 डिग्री।
चाइनिज त भुक्खड हुन् कि चाइनिज होला, कस्तो खाइदिनु।
ऊ यहाँनिर माथि खाम यार, यहाँनिर खाम कि सिल्लो।
न धेरै माथि नजाऊँ, धेरै माथि जानुहुन्न क्या। आफूले पालेको बुङ्गुरो, आफ्नै पालेको बुङ्गुरो मासु खानु पऱ्यो हाम्रो।
नाम के अरे बङ्गुरको?
मेथाइ। बुङ्गुरको नाम चाहिँ मैले उ राखेको थिएँ कि मनमाया।
गोरीकला।
गोरीको होइन, मनमाया हो,
केटी हो कि केटो बङ्गुर?
केटी हो। खै मा ओ मा अमेरिकन दा is here and there.
Nepali जुगाड।
खै भित्र माल आइराख्ने पर्ने भित्रबाट आउँछ, चुसिराखेन आफ्नै तालमा।
आउँछ आउँछ
बहुत मजा आयो।
आउँछ यार।
भयो अब मैले चाहिँ सकिसकेँ, अब भयो यति भयो। भयो यो फेरि इन्टरनेसनल खान्छ फेरि। या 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 या।
मेरोमा गीत पनि लेखेको होला।
गीत छैन, गीतको स्क्रिप्ट मिलिरहेन अहिले, स्क्रिप्ट मिलेपछि म लेख्छु।
गीत।
टपरी हो नि एबर नहुने सानैको, तिम्रो माया कति छ कति एबर। लगायत हामीले चाहिँ अब ट्याक्क लगाएर सबै चिज गरिसक्यौँ। अब चाहिँ हामीले जानुभन्दा पहिला चाहिँ यो आगोमा चाहिँ राम्ररी यो सबै सामानहरू छ नि, यो हामीले खाएको चाहिँ सफा गरिदिनुपर्छ आफ्नो ठाउँमा आइसक्यो भन्दा पछि। यो चाहिँ फेरि हाम्रो यस्तो पवित्र एरिया हो, पवित्र भन्नाले यस्तो मान्छे आइरहने ठाउँ हो, त्यही भएर यता राख्नुहुन्न धेरै, सब फालिदिउँ केटा। के चाहिने हुन्छ हामीले यो राखेर बरु पानी फालिदिउँला बरु लास्टमा, यो चाहिँ नफालौँ, यो साइडमा फालिदिउँ। अब त्यस्तो के छ, हाम्रो खुडा पनि छ, यो खुडा चाहिँ आफूले ब्यागमा राख्नुपर्छ। अहिले मैले चाहिँ च्याट च्याट यो चाहिँ राखौँ, बरु ब्यागमा राखौँला यो चाहिँ अहिले। अरू चाहिँ के छैन त्यस्तो। अब चाहिँ हामीले चल्ने चल्ने तयारीमा हुनुपर्छ, हामीले घरतिरको यात्रामा लाग्नुपर्छ। हामीले अब घरतिर भन्दा पनि उता डाँडातिर चाहिँ गएर पुरा भ्यू छ नि, बबाल बबाल भ्यू आउँछ कि, त्यतातिर पनि हेरौँला हामी चाहिँ अहिले गएर। अहिले चाहिँ हामीले अब लगाइज हामी चाहिँ अब ट्याक्क लगाएर सबै चिज भएर हामी चाहिँ अब हाम्रो यात्रातिर लागिसकेका छौँ घरतिर। यो हातमा मेरो यो चाहिँ उसको लट्ठी छ। सो अब चाहिँ माथि डाँडाबाट लास्ट हावा पनि चलिरहेको अहिले चाहिँ। अब चाहिँ माथि उताबाट जाऊँ हामी, यता डाँडै डाँडाबाट हुँदै जान्छौँ। अघि चाहिँ हामी तलबाट आएको थियौँ भने अब चाहिँ हामी यता डाँडाबाट जान्छौँ। अहिले एकछिनमा म देखाउँछु उता डाँडाको भ्यू। केटाहरू अगाडि एकदम रमाइलो पनि भयो। अब केटाहरूसँग आउँदा नेक्स्ट टाइम पनि आइन्छ अब। सो अब चाहिँ भिडियो चाहिँ आइरहन्छ मेरो युट्युब च्यानलमा, सो हेर्न नबिर्सिनु होला। डेली युट्युब युट्युब च्यानलमा पोस्ट हुन्छ भिडियो। सो अब चाहिँ हामी यो डाँडा हुँदै ऊ त्यो देखिरहेको नि हाम्रो त्यो डाँडामा हुँदै, त्यो डाँडाभन्दा उतापट्टि मन्दिर छ क्या एउटा, ऊ त्यो देखिरहेको नि त्यो डाँडाको टपमा मन्दिर छ कि मन्दिरबाट जाऊँ। मन्दिर हामी यता आएको, मन्दिरभन्दा यता हामी मासु खाऊँ, किनकि मन्दिर साइडमा खान पाइन्न नि त।
यो के हो? मागे पौकुने सुवाका पौकुन सुवा
यो के त
ए हेर त सुवा हो के को पोक छैन यार पुरै होइन, के हो यो सुवा हो के को चला मारे क्या यता मार्नु चाहिँ होइन, यो कसले मारे अब यसो काहीँ झऱ्यो भने कि ल त्यही पनि समाति राख्न केही छैन, ठिक छ ल।
सुवा के मारिकन खाएर रहेछ। तिन चारवटा मारेको रहेछ।
अब यहीँ यता पनि छन् पुरै पुरै कलरै कलर वाइज, ठिक छ। अब हामी चाहिँ यताबाटै जाऊँ होला।
ढोक्लो
ए केटा हामीले अघि ऊ त्यो त्यहाँनिर पनि बवाल रहेछ नि ठाउँ, ऊ हेर त गडा,
कहाँ त्यहाँले त्यही त भनेर त हामी त्यता ऊ त्यहाँदेखि आउन मलाई थाहा थियो कि त्यो बाटो।
त्यो बाटो पनि बवाल रहेछ ठाउँ त यार। ऊ यहाँनिर पनि ठाउँ चाहिँ फाँट रहेछ कि पुरै त। अब नेक्स्ट टाइम आएपछि त्यतातिर आउँला नि त, हो कि नुडल्स ल्याएर।
त्यो त अहिले निगाल बाँचे पर्थ्यो नि त होइन त है।
र नेक्स्ट टाइम चाहिँ अब हाम्रो डेस्टिनेसन उता तलपट्टि हुन्छ, त्यो पनि बवाल रहेछ ठाउँ यार। अहिले थाहा भयो हामीलाई, हामी चाहिँ अब थाहा छैन नि त, हामी चाहिँ खास यो तल तलपट्टि जाने भनेर आयौँ, माथि चाहिँ हल्का अब पछि चाहिँ के भयो के भयो माथि आयो। अँ वाइट लाली गुराँस, लाली गुराँसको रुख भेटाएँ फाइनली गाइज, फाइनली फाइन। ए ए ए हिमाल बिस्तारै आइज है।
ए जे भएको
Lali Guraas, what big surprise. ल गाइज हामीले चाहिँ लाली गुराँसको रुखमा चढिसकेका छौँ। लाली गुराँस कति कति छैन लाली गुराँस, ओ my,
यहाँ त
चुड्न पनि यस्तो हल्का उयो लाग्छ कि मलाई चाहिँ, पुरै हात यस्तो कालो भइसक्यो। यो लाली गुराँसको रुखमा चाहिँ कालो नै हुन्छ। अब फुल चाहिँ यस्तो छ, एउटा फुल नटिपौँ यार, फुल मलाई टिप्न पनि ठिक लागेन, पुरै यस्तो हुन्छ नि, रमाइलो छ ठाउँ, रमाइलो ठाउँभन्दा पनि फुलहरू पनि एकदम दामी छ। ऊ यता छन् फुलहरू, हामी चाहिँ टिप्दैनौँ फुल,
वन संरक्षण।
वन संरक्षण हामी चुडेर के चाहिने हो कि, हामी एकचोटि रमाइलोको लागि चुड्ने हो, फाल्ने हो, त्यही भएर हामीले टिप्दैनौँ कि फुल। बरु फोटोसोटो खिच्छौँ केटा हो, जहाँ फोटोसोटो खिच बरु मस्तसँग। ऊ हिमाल चाहिँ उता गइसक्यो। सो अल राइट गाइज, मैले चाहिँ दुईवटा फुल फेरि टिपेर ल्याइसकेँ। यस्तो बवाल फुल छ ल लाली गुराँस। खास टिप्नु त नहुने हो, अब टिपिहालेँ के गर्ने, टिप्ने मनले मानेन, मैले टिपिहालेँ क्या फुल, के गर्ने त मनले नमानेपछि। यति राम्रो देखेँ त्यही पनि टिपिहालेँ, नटिप्नु पनि। अब यस्तै लग्छु घरमा, यत्तिकै राखिदिन्छु, अब जहिलेसम्म ठिक छ ठिक छ, नत्र भने जहिले सकियो सकियो। सो आजको भ्लग चाहिँ अन्तिम पनि यहीँ गर्न चाहन्छु। सो एकदमै रमाइलो पनि भयो आजको दिन, पुरै एकदमै रमाइलो पनि भयो भन्दै सो बाँकी चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। अब बाँकी तपाईँहरू कमेन्ट गर्नुहोला, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब नगर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुको धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु, धन्यवाद।